जनवरी 20 तारिक आफूले सत्ता सम्हाल्ने दिन आउनका लागि डोनाल्ड ट्रम्पलाई अझै केही समय पर्खिनु पर्नेछ। यो अवधिमा वासिङटन डिसी अवस्थित पोटोम्याक नदीमा थुप्रै पानी बगिसकेको हुनेछ जनवरी 20 सम्म। तर पनि ट्रम्पको विजयपछिको यात्रा अचम्मले अगाडि बढिरहेको छ। एकातिर बहुमत प्राप्त राष्ट्रपति, जसले व्हाइट हाउस मात्रै कब्जा गरेनन्, सिनेट पनि रिपब्लिकनको कब्जामा आयो। त्यसै गरेर तल्लो सदन कङ्ग्रेस पनि रिपब्लिकन पार्टीको कब्जामा आउँदै गर्दाखेरि चुनावी जुन मत परिणाम र कब्जा सँगसँगै नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पमा एक प्रकारको अहम भावना पनि देखिन थालेको छ अनि शक्तिको घमण्ड पनि देखिन थालेको छ। उनले एकपछि अर्को गर्दै विवादित नियुक्तिहरू गरिरहेको कुरा उनका विरोधीहरूले निकै प्रचार प्रसार गरिरहेका छन्। विशेष गरेर असाध्यै उत्साहित भएको रिपब्लिकन पार्टी र ट्रम्प पक्ष र असाध्यै दुःख मनाउ गरिरहेको, हारको कारणले स्याडोमा परिरहेको डेमोक्रेटिक पार्टीका लागि भने ट्रम्पका केही नियुक्तिहरू उनीहरूका लागि चाहिँ यो विरोध गर्नका लागि राम्रो एउटा चाहिँ उपहार सरह नै ट्रम्पले दिएको पनि राजनैतिक वृत्तमा टिप्पणी हुन थालेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले पछिल्लो पटक एकजना 27 वर्षकी युवतीलाई आफ्नो व्हाइट हाउस प्रेस सेक्रेटरीको जिम्मेवारी दिएका छन्, जुन ट्रम्प प्रशासनको एउटा प्रवक्ताको रूपमा रहन्छ। व्हाइट हाउसको प्रेस सेक्रेटरी त्यो महत्त्वपूर्ण पद मानिन्छ। 27 वर्षकी युवतीलाई उनले छानेका छन्। उनी क्यारोलाइन लेभिट हुन्। उनले ट्रम्पलाई चुनावमा पनि आफ्नो सेक्रेटरीको रूपमा निकै सहयोग गरेको र मिडियाहरूसँग डिल गर्नमा चाहिँ उनी अग्रपङ्क्तिमा रहेको देखिन्थ्यो। यसैबीच नवनिर्वाचित राष्ट्रपति ट्रम्पले डग बर्गमलाई आन्तरिक मामिला मन्त्री, त्यसै गरेर टोड ब्लेन्चलाई सहमहान्यायाधिवक्ता, त्यसै गरेर अर्का डग कोलिन्सलाई डिपार्टमेन्ट अफ the भेटरान्स एफेयर्सको मन्त्रीमा पनि नियुक्त गरेका छन्। यसअघि नै उनले रक्षा मन्त्रीमा पिट हेगसेथलाई गरेको नियुक्ति विवादमा परिसकेको छ। त्यसै गरेर म्याट गेजलाई महान्यायाधिवक्तामा गरेको नियुक्तिमा पनि डेमोक्रेटिक पार्टीका तर्फबाट निकै प्रश्नहरू उठाइएको छ। उनीहरू दुवैमाथि यौन दुराचार र यो दुर्व्यवहार सम्बन्धी कुराहरू उठाइएको छ। हुन त उनीहरूले यी कुराहरूको पहिलेदेखि खण्डन गर्दै आएका थिए, कुनै प्रमाणित कुरा होइनन्, तर पनि उनीहरूमाथि नैतिक रूपमा प्रश्न उठेको बेला उनले यसरी नियुक्त गर्दाखेरि विरोधीहरूलाई ठूलो खुराक बनेको छ। त्यसै गरेर आरएफके जुनियरले कोभिडको बेला खोप सम्बन्धी उनले चाहिँ अविश्वास प्रकट गर्दै व्यक्त गरेका कुराहरूले गर्दा त्यस्तो मान्छेलाई स्वास्थ्य मन्त्रीमा नियुक्त गर्न हुन्न थियो भन्ने डेमोक्रेटिक पार्टीका नेता, कार्यकर्ता र ट्रम्प विरोधीहरूको एक प्रकारको आवाज उठ्न थालेको छ। उनले जे जति नियुक्ति गरेका छन्, नियुक्तिमा चाहिँ धेरैजसो युवाहरू अहिले देखिन्छन् भने केही प्रौढहरू पनि समावेश छन्। उपराष्ट्रपति जेडी भ्यान्सले राष्ट्रपति ट्रम्पले गरेको नियुक्तिको प्रतिरक्षा गर्दै उनले बहस सुरु गरेका छन् र विरोधीहरूलाई, प्रतिपक्षीहरूलाई यो यति छिटो नआत्तिनका लागि चाहिँ उनले आग्रह गर्दै यो विरोधका लागि विरोध मात्रै भएको दावी गरिरहेका छन्। राष्ट्रपति ट्रम्पले स्टेभन च्योङलाई व्हाइट हाउसको सञ्चार निर्देशक नियुक्त गरेका छन्। उनले पनि चुनावका बेला ट्रम्पलाई निकै सहयोग गरेका थिए। यसै गरेर नियुक्तिको क्रम जारी रहने बताइएको छ। अमेरिकामा कस्तो प्रचलन रहेको छ भने जनवरी 20 भन्दा अगाडि नै राष्ट्रपतिले 4000 उच्च नियुक्ति गर्छन् र ती नियुक्तिमध्ये 1200 नियुक्तिलाई संसदीय सुनवाई मार्फत अन्तिम रूप दिइन्छ र राष्ट्रपतिले पद सम्हाल्दा ती एक्टिभ हुन्छन्। यस्तो प्रचलन रहिआएको छ।